परमात्मने नमः। श्री गणेशाय नमः। श्री पुराण पुरुषोत्तमाय नमः। ॐ बर्हापीडां नटवरवपो कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशं वैजयन्तीं च माला रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपा वृन्दै वृन्दारण्यं सुपदरमण प्राविशत् गीतकीर्तिः। श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण बद्रीनारायण बद्रीनारायण बद्री नारायण नारायण नारायण। लक्ष्मीनारायण भगवान की जय। परमानन्द परमानन्दमय भगवानका मङ्गल्यमय र समृद्ध श्रवण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा शुभ प्रभात। जय श्री राधे। शुकदेव स्वामीले राजर्षि परीक्षितलाई कृपा गर्दै आज्ञा भयो, राजन, इन्द्रले भगवानको स्तुति गर्नुभयो, भगवानका दिव्य अलौकिक अमृतहरूको आख्यान गर्नुभयो। भगवान परब्रह्म प्रसन्न हुनुभएको छ। क्षमा याचना परमात्माले प्रदान गर्नुभएको छ। किन भन्दा जल पनि भगवानलाई नै खन्याउनु भएको छ। जति शक्तिहरू छन् परमात्माकै लागि न्यौछावर गर्नुभएको छ। सायद अहङ्कारले होस् चाहे बिना अहङ्कारले होस्, भगवानको सेवा भयो। अखण्ड जलधाराहरूद्वारा भगवानको अभिषेक भएको छ। यसैले ती जलहरू परम पावनी भएका छन्। इन्द्रको सम्पूर्ण अहङ्कार नष्ट भयो। इन्द्रको अहङ्कार नष्ट भएबाट भगवानका अगाडि आएर स्तुति गर्नुहुन्छ। भगवानले आशीर्वचन दिनुभयो। शुकदेव स्वामीले आज्ञा भयो, एवं सङ्कीर्तितः कृष्णो मघोना भगवानमुं मेघ गम्भीरया वाचा प्रहसन्निदमब्रवीत्। भगवानले कृपा गरेर आज्ञा भयो। शुकदेव स्वामीले आज्ञा हुन्छ, भगवान खुसी हुनुभयो। मेघको जस्तो भगवानको वर्ण छ, पीतकौशेयवाससम, पीतवर्ण धारण गरिबक्सेको छ। अतिशय मनोहारी अलकावली भगवानको दर्शनीय भइरहेको छ। त्यस्ता भगवान परमात्माले मेघको समान गम्भीर वाणी भगवानका भए र भगवानले इन्द्रका माथि कृपा गर्दै आज्ञा भयो, मया ते कारी मघवान मखभङ्गोनुगृह्यत मदनुस्मृतये नित्यं मतसिन्द्र श्रियाभृशम। अथवा हे इन्द्रदेव, हे देवराज इन्द्र, तपाईलाई बडो अहंकार आयो। यो लीला केवल तपाईको अहंकार नाश गर्नका लागि, प्राणी मात्रलाई शक्तिको अभिमान नगर्न भन्ने उपदेश दिनका लागि यो लीला भएको हो। यो सारा प्रकारका पूजा यजन मङ्गलहरू जो भइरहेका थिए, साक्षात भगवान परब्रह्म परमात्मालाई अलग्गै राखेर तिमी आफ्नो पूजा गराउन थाल्यौ। अहंकारले सम्पदाहरू भगवानको यज्ञ होम होमादि महापुण्य कार्यहरू गर्नुपर्ने हो, तर ती भगवानका महापुण्यशाली कार्यहरू नगरिकन तपाईले अनेक प्रकारका उदण्ड कार्यहरू गर्न लाग्नुभयो। त्यसो हुनाले जहाँ खेती हुन्छ त्यो ठाउँमा जनहरूले, भक्तहरूले, किसानहरूले खेती छर्नुपर्छ, खेती रोप्नुपर्छ। भगवानले क्षेत्र क्षेत्र ज्ञ भन्ने 13 अध्याय गीतामा आज्ञा भयो नि, हे अर्जुन, यो खेत हो शरीर भनेको, यो खेतमा राम्रा राम्रा चिजहरू रोप्नुपर्छ र बिउ रूप भगवानको बीजाक्षरी मन्त्र रोप्नुपर्छ, बारम्बार जप गर्नुपर्दछ। आफ्ना गुरुको शरणमा गएर गुरुले बक्सेका नामहरू बारम्बार त्यही नाम रोप्नुपर्छ, उम्रिएर आउँछ। रोप्दै नरोपेपछि के उम्रिन्छ? फुस्रो चिजहरूको गान गरेर के पाइन्छ? त्यसैले हरियाली ढकमक्क फुलहरू फुलाउने हो भने सर्वदा भगवान परमात्माको बीज भएको बीजाक्षरी मन्त्र उच्चारण गर्नुपर्दछ। यसरी नै मन्त्र जप्दछन्। हे देवराज इन्द्र, सबैभन्दा पहिले त कृपा गर्नका लागि यो लीला भएको हो। तपाईँको अहङ्कार सकियो। अहङ्कार त्यति बेरसम्म जनहरूले गर्दछन्, त्यति बेरसम्म अहङ्कारले म भगवान हुँ भन्दछन्, म नै विश्व ब्रह्माण्डको सृष्टिकर्ता हुँ भन्दछन्। कोही विष्णु बनेर नक्कल गर्दछन्, कोही नारायण बनेर नक्कल गरेर देखाइदिन्छन्। नक्कल गर्ने धेरै हुन्छन् हेर, तर वास्तवमा सत्यम ब्रूयात प्रियम ब्रूयात, जो सत्य बोल्न सक्छ उसले सत्य गर्न पनि सक्छ। जसले सृष्टि गर्न सक्यो उसले त्यो सृष्टिलाई नाश गर्न पनि सक्छ। त्यसैले कालोस्मी, काल भनेको मै हुँ, सारा सृष्टिको गतिलाई सुस्त दुरुस्त चलाउनेवाला पनि मै नारायण परमात्मा हुँ भन्ने जान। यो ब्रजको दिव्यमय गोपनीय लीला आज जुन भइरहेको छ, त्यसमा पनि यो गिरिधरण लीला मैले तिम्रो अभिमानलाई तोड्नका लागि यो लीला गरेको छ। मेरा सखामण्डल सखी मण्डलहरू, गोप गोपीहरू, गौहरू, मेरा पिता माताजी सहित सबैलाई तिमीले ठुलो प्रकारको विघ्न पुर्यायौ। तर पनि ठिकै छ, अहङ्कारी जीवले अहङ्कार म अब नाश गर्दछु, अहङ्कारको बाटोलाई छोडेर शालीन हुन चाहन्छ भने, भगवानको शरण स्वीकार गर्दछ भने, फेरि ज्वाजल्यमानमय परमात्माका तत्त्वहरू नै बोधन गरेर आनन्दमा रमण गर्दछ भने त्यसलाई क्षमा याचना मैले दिन्छु। हे देवराज इन्द्र, ठुलो नामुद भएर पनि तिमीलाई अहङ्कार आयो, जानेर पनि अन्जानै तिमी भयौ, त्यो त राक्षसको भाँति तिम्रो लीला भयो। अहिले यस समयमा सारा गोप गोपीहरू उनीहरूलाई कोही पनि यो थाहा छैन कि हामी ब्रजमण्डलबाट बाहिर छौँ भन्ने थाहा छैन। हेर, गौहरूलाई हामीले दुःख पायौँ भन्ने थाहा छैन। त्यहाँ सूर्यको उदय भइरहेको छ, चन्द्रमाको उदय भइरहेको छ, तारा मण्डलहरूको उदय भइरहेको छ, अर्को पृथ्वीको सृष्टि भइरहेको छ। त्यसैले त हामी जयति ते दिका जन्मना ब्रज श्रयत इन्दिरा शाश्वतत्र हि दैतदृश्यता दीक्षुतावका स्वैधृता शव त्वां विचिन्यते। ब्रजबामाहरूले, ब्रजगोपीहरूले गाए, भगवान जति बेर हजुर यो गोलोक धामलाई ल्याएर मधुपुरीमा ठ्याप्प राख्दै भइबक्सिन्थ्यो, हजुर सवारी हुनुभन्दा धेरै समय पहिले यो सृष्टि भइसकेको थियो। त्यसैले यो ब्रजमण्डल पारसमणि जस्तै छ, जहाँ हजुरका पाउ पर्दछन्, जहाँ हजुरले अनेक लीलाहरू गरेर जनहरूको कल्याण गरिबक्सिन्छ, प्राणी मात्रलाई उद्धार गर्नका लागि कृपा वर्षाइबक्सिन्छ, त्यो त गोलोकभन्दा पनि पावन छ। हामी यस्तो पावन्य भूमिमा रहन पाउँदा, हजुरलाई दर्शन गर्न पाउँदा, हे गोपाल हामी कति खुसी छौँ, हे गोविन्द हामी कति खुसी छौँ। त्यसो हुनाले यो ब्रजमण्डलमा जति प्राणीहरू जन्मदछन्, आउँदछन्, प्रणाम गर्दछन्, यमुना जलमा स्नान गर्दछन्, भाण्डीरबाट, अक्षयबाट, धीर समीर, वंशीबाट, श्रृङ्गारबाट, अद्वैतबाट मा गएर दर्शन गर्दछन्, उनीहरूको पुण्यको लाभ कति हुन्छ यसको लेखाजोखा छैन प्रभु। त्यसैले दर्शन गर्नका लागि आवश्यक छ भगवानका हरिका यी दिव्यमय स्थानहरू दर्शन गर्नका लागि परम आवश्यक छ। जहाँ भगवानका श्री विग्रहहरू स्थापित भएका हुन्छन् ती स्थानहरूमा गएर प्रणाम गर्न असाध्यै जरुरत छ। कारण किन भन्दा हाम्रा जानेर नजानेर गरिएका पापका राशिहरू भस्मीभूत भएर जान्छन्, पापका राशिहरू डढेर जान्छन्, समाप्त भएर जान्छन्। त्यसो हुनाले माङ्गल्यमय, आनन्दमय, सुखमय भगवानको चरणको बन्धन सारा प्राणीहरूले गर्नुपर्दछ। हे देवराज इन्द्र, तपाईँ मेरो प्रिय भक्त हुनुहुन्छ, म साह्रै खुसी भएँ। ठिकै छ, तपाईँको अहङ्कार नाश भयो। अहङ्कार पनि यस्तो प्रकारले भित्र घुसेर बस्दछ कि अर्को वस्तु नै अन्धाले कसैलाई देख्दैन, न पश्यन्तो मधान मत्यो अर्थदोषम न पश्यति। अथवा अन्धाले देख्दैन, सम्पत्तिको अन्धाले पनि देख्दैन, स्त्री पुरुषहरू एकदम जवानी हिँडिरहेका छन्, उनीहरूले पनि कसैलाई देख्दैनन्, कहाँ के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने थाहा छैन। त्यसो हुनाले सम्पदा ज्यादै धेरै भएका जनले पनि अर्थदोषका कारणले आँखा देख्दैन, मैले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने भावना लिँदछन्, तर होइन, त्यसलाई सुधार गर्नुपर्दछ। अर्थदोषम न पश्यति। ज्ञानले सर्वदा सबैलाई देख्ने आँखा प्रदान गर्दछ। पश्यामि देवांस्तव देव देहे सर्वांस्तथा भूत विशेष संघान ब्रह्माण्डमीशं कमलासनास्थं ऋषिं सर्वां नुरगां च दिव्यम् अनेकबाहोदरवक्त्रनेत्रं पश्यामि त्वं सर्वतोऽनन्तरूपम्। गाण्डीवधारी अर्जुनले भन्नुभयो, भगवान सर्वस्व मैले हजुरका भित्र देखेँ, सप्त समुद्रहरू देखेँ, यस्तै गरेर मैले महाद्वीपहरू देखेँ, बडा बडा व्हेल माछाहरू नाचिरहेका रहेछन् त्यो देखेँ, तारामण्डल देखेँ, सारा देवहरूलाई देखेँ, इन्द्रादि गणहरूलाई देखेँ, यतिराजहरूलाई देखेँ, अनि 84 लाख प्रकारका जीवहरू कोही जल्दैछन्, कोही मर्दैछन्, कोही युद्ध गर्दैछन्। धरणीमा अनेक सृष्टिको गति पनि देखेँ। अन्तिममा यो सारा सृष्टिको गति कालोस्मी अथवा आफै काल भएर पकापक जीवनारायण गर्दै गरेको, खाँदै गरेको पनि देखेँ। जय श्री राधे। भगवान हजुर त काल भइसिँदो रहेछ, हजुर त सबैका हृदयमा बस्ने आत्माराम हुनुहुँदो रहेछ। हजुरलाई म बारम्बार वन्दन गर्दछु। हजुर बेगरको कुनै पनि प्रकृति रहेनछ, विश्व ब्रह्माण्ड केवल हजुरकै अधीनमा चल्दो रहेछ। त्यस्ता परमात्मन नारायण विभुका चरणमा म वन्दन गर्दछु भनेर गाण्डीवधारी अर्जुनले भगवानको वन्दन गर्नुभयो। त्यही भगवान म हुँ, अनन्य शक्ति भएको। त्यसो हुनाले अहङ्कारका कारणले हे देवराज इन्द्र, आफ्नो पदभार के गर्नुपर्ने, मैले कहाँ जन्मेर के गर्नुपर्छ, त्यो विवेकै हराएर जान्छ। तिम्रो पनि विवेक हराएको थियो, यो विवेक आओस् भनेर मैले यो लीला गरेको हो। इन्द्रले बडो खुसी भएर भगवानको अभिषेक गर्ने विचार गर्नुभयो। सुरभिहरूका साथमा इन्द्र सारा आफ्ना शक्तिहरू भगवानका अगाडि ल्याएर प्रदर्शित गर्नुहुन्छ। सुरभिहरूले भगवानको स्तुति गर्नुभयो। कृष्ण कृष्ण महायोगिन विश्वात्मन विश्वसम्भव भवता लोकनाथेन सनाथ वयमच्युतः त्वं न परमकं दैवं त्वं न इन्द्रो जगतपते भवाय भव गोविप्र देवानां ईच साधकः। सुरभिहरूले स्तुति गरे, भगवान हे कृष्ण, हे महायोगी, योगीहरूको पनि योगीलाई महायोगी भन्छन्। हजुर महायोगी हुनुहुन्छ, तर महाजोगी हुनुहुन्छ। सन्यासीहरूमा पनि महासन्यासी हजुर हुनुहुन्छ। त्यागमा पनि महात्याग हजुरले गरिबक्सिन्छ। भक्तले बोलाए तुरुन्तै भोजन पनि लक्ष्मीपति नारायण प्रभु भोजन गर्दै होइबक्सिन्छ। भोजनको थाली फरक्क सारेर भगवान गजराजको उद्धार गर्न सवारी हुनुहुन्छ, सवारी भइबक्सिन्छ। भक्तले बोलाए भगवान आफ्नो सारा आनन्द सुख भोग छोडेर फुत्त त्यो ठाउँमा सवारी भइबक्सिन्छ। त्यस्ता दयामय हजुरका शरणको म बारम्बार वन्दन गर्दछु। सुरभिहरूले स्तुति गरे। भवता लोकनाथेन, लोकनाथ अथवा लोकलाई पालन गर्नेवाला, त्रिलोक 14 भुवनलाई नै पालन गर्नेवाला, रखवाली गर्नेवाला भगवान हजुर हुनुहुन्छ। वास्तवमा जनहरूले अनेक प्रकारद्वारा जसरी रुखका हाँगाहरू धेरै हुन्छन्, यसैले धर्मका हाँगा पनि धेरै जसरी आफूलाई सजिलो हुन्छ त्यस्तो प्रकारको बनाएर एजन गर्दछन्, आफूलाई चाहिँदो जस्तो गर्दछन् परमात्मन। तर सो प्रकारले हजुर प्राप्त हुन मुस्किल छ, किनभने मूल जड जरो नै छैन भने त्यो रुख कहाँबाट दह्रो हुन सक्छ। अनेक प्रकारका धर्मका बोर्डहरू लागिरहेका हुन्छन्, तर भगवान हजुर त्यो ठाउँमा पनि भाव भक्तिले जनले पुकार गरे भने त्यो मूलमा नै त्यो जीव आउन सक्छ। त्यसो हुनाले गीताको 15 अध्यायमा आख्यान गरिएको छ, ऊर्ध्वमूलमध शाखा स्वस्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित् अधो स्वर्धं प्रस्थ शाखा गुण प्रवृदा विषय प्रबालादश्च मूलन्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्य लोके न पुर। भगवानका यस्ता दिव्यमय लीलाहरू छन्। त्यसैले धर्मको वृक्ष जहिले माथि जाने गर्दछ। हे कृष्ण, हे नारायण, हे वासुदेव, हामी हजुरको चरणको वन्दन गर्दछौँ। इन्द्र हजुरै हुनुहुन्छ, किनभने इन्द्रियका मालिक जो इन्द्र अथवा यी इन्द्रिय कर्मेन्द्रिय इन्द्रियहरूका अनुसार जो जीव हिँड्दछ त्यो त दुःख पाइहाल्छ नि। त्यसले एक दिन गएर नराम्रो प्रकारको भगवान हजुरका हातको तमाचा पाउँछ, सजाय पाउँछ, सम्पत्ति नष्ट हुन्छ, दुःख पाउँछ, शरीर वासंसी जीर्णानी जीर्ण हुँदै जान्छ, भएको सुख पनि भोग गर्न पाउँदैन। जसरी रावणले सुख भोग गर्न पाउनु भएन। स्वर्णमयी लङ्का गौरी शङ्कर प्रभुको त्यो दिव्यमय महल उहाँले पाउनुभयो, स्वर्णमयी लङ्काको राजा हुनुभयो, तर त्यो सुख भोग गर्न पाउनु भएन। बिचैमा उहाँको मृत्यु भयो। लङ्कावासीहरू दुष्टको सङ्गत गर्ने जनहरू पनि अनायासै मर्नु पर्यो। यसैले सम्पदा भोग गर्नका लागि हजुरको निवेदन गरिएको हुनुपर्छ। हजुरको आराधना गरेको सम्पत्ति नै थाहै हुने गर्दछ, रहने गर्दछ। आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः। आत्मा र ब्रह्म नारायण हे कृष्ण हजुर हुनुहुन्छ। त्यसैले जो इन्द्रिय अतीत भएका, इन्द्रको गतिलाई जितेर एकाग्र भएका योगेश्वरहरू हुनुहुन्छ, उहाँहरूले बाहिरी वृत्तिबाट इन्द्रको खोजी गर्दैनन् बाबु, इन्द्रिय अतीत भइसकेका छन्, सुख भोग चाहँदैनन्, सुख भोगलाई पनि त्याग गरेर भगवान हजुरको दिव्यमय स्वरूपको ध्यान गर्दछन्। कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासग्रे वरमौतिकम करतले वेणुकरे कङ्कणम सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। सबैका अगाडि र पछाडि गोप गोपीहरूले घेरिनुभएका भगवान सबैले जय जय भनेर पुकार गरिरहेका छन्, त्यस्ता गोपाल हजुर हुनुहुन्छ। इन्द्रियातीत भएका जनहरूले नै हजुरलाई प्राप्त गर्न सक्छन्। त्यसो सुरभिहरूले स्तुति गरेको सुनेर भगवान असाध्यै खुसी हुनुभयो। धन्य हो, तपाईँहरूको कीर्ति ब्रह्माण्डमा सर्वदा फैलियोस्। सुरभिहरूका साथमा, इन्द्राणीहरूका साथमा एक कृष्णानुपा मन्त्रो सुरभि पयसात्मनः जलैराकाश गङ्गायम ऐरावत करोद्धृतै इन्द्रो सुरर्षिभिः साकं नोदितो देवमातृभिः अभ्यसिञ्चन दासार्यं गोविन्दम इति चाभ्यदात् भनेर आज्ञा भयो। अथवा सुरभि आकाश गङ्गाको स्वरूपद्वारा दिव्यमय इन्द्रले सारा सुरभिहरूले भगवानलाई अभिषेक गराए। इन्द्रले सबैलाई आदेश गर्नुभयो भगवानलाई महाअभिषेक। पयः पृथिव्यां पाय ओखधीषु पयो दिव्यान्तरिक्षे पयदाह पयस्वती प्रदेश शान्तु मह्यं भनेर पय स्नान गराउनु भयो। सारा प्रकारका श्रीखण्ड आदि चन्दन जो भगवानका लागि लाभकारी हुन्छ सो भगवानलाई निवेदन गर्नुभयो।
असाध्यै परमात्मालाई पूजा गर्नुभयो। भगवान परमात्मा असाध्यै खुसी भएर हे इन्द्र, अहङ्कारबाट रहित बनेर सारा सुरभिहरूले गरिएको स्तुतिबाट तिमीले गरेको यो महाअभिषेक र पुष्पार्चनबाट म असाध्यै खुसी भएँ। सर्वदा प्रकारद्वारा एकाकार मन्त्र जप्दै, एकार्ण मन्त्र जप्दै यो ब्रजमण्डलमा परिक्रमा गर। सारा सिद्धिहरूलाई छोडेर यो सिद्धिभन्दा पनि अखण्ड सिद्धि दिनेवाला यो ब्रजमण्डल छ, जहाँ मैले लीला गरेको छु। यी गोप गोपीहरूको सेवा गरेर सारा प्रकारका अहङ्कारबाट रहित बनेर बारम्बार मेरो स्तुति गर्दै धन्य बन। यसैबाट देवलोकको रक्षा हुन्छ, यसैबाट म प्रसन्न बन्दछु। यो ब्रजवासबाट साक्षात् भगवान गौरी शङ्कर प्रभु प्रसन्न भइबक्सिन्छ। र त्यस्ता परमात्माका प्रीत्यार्थका लागि बारम्बार बारम्बार एक रस भएर म भगवानको स्तुति गर्नु भनेर भगवानले आशीर्वचन प्रदान गर्नुभयो। सुरभिहरू सहित इन्द्र इन्द्राणी सबै भगवानको भजन गर्दै राधे गोविन्द भज ले हरिका प्यारा नाम है, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। भगवानका चरणारविन्दको वन्दन गर्दै ब्रजमा वास गर्न लाग्नुभयो र बडो खुसी भएर भगवानका गोप गोपीहरूको सङ्गत गरेर अनेक प्रकारका उहाँहरूलाई आइपर्ने विघ्नहरूलाई कसरी हटाउन सकिन्छ भगवानको वन्दन गर्दै गोप गोपीहरूको बारम्बार वन्दन गर्नुहुन्छ र उनीहरूको सुखका लागि इन्द्रले अनेक प्रकारका शुभमय कार्य गर्न लाग्नुभयो, भगवानका मन्त्र जपहरू गर्न लाग्नुभयो, ब्रज परिभ्रमण गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय अमृत यथामति परिपूर्ण हुन्छ। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।